लामो समयदेखि रोल्पामै रहेर रोल्पालाई लेखिरहनुभएका पत्रकार खेम बुढामगरसँग यही सवालहरूलाई म दोहोऱ्याएर भन्न चाहन्छु कि हुनु, देखिनु र लेखिनुमा चाहिँ धेरै फरक हुन्छ अरे हामीले सुन्दै आएको। रोल्पामै बसेर रोल्पाकै विषयमा लेखिरहनुभएका खेम बुढामगरको नजरमा वास्तवमा रोल्पा कस्तो हो र मानिसहरूको बुझाइ, रोल्पाप्रतिको बुझाइप्रति उहाँको अथवा तपाईँको धारणा के छ, कस्तो छ, त्यो विषयमा चाहिँ राखिदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। यो रोल्पा कस्तो हो र कस्तो लेखिराखेको छ भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। अघि राजकुमारजीले, त्यसपछि हाम्रो दीपकजीले राख्नुभयो र रोल्पा आउने थुप्रै चाहिँ व्यक्तिहरूले चाहिँ फर्किने बेलामा एउटा प्रतिक्रिया दिनुहुन्छ कि हामीले जे सोचेका थियौँ त्यस्तो भन्दा बिल्कुल भिन्न पायौँ रोल्पा चाहिँ, अनि एकदमै त्यहाँ बस्नै नसकिने स्थिति छ होला भन्ने खालको एउटा चाहिँ बिम्ब चाहिँ बनाएर रहेछ बाहिर चाहिँ। यहाँ रोल्पामा एउटा अन्तर्राष्ट्रिय स्तरको चलचित्र महोत्सव भयो र नेपालकै एउटा चर्चित एउटा म्यागजिनमा लेख्ने एकजना रिपोर्टर साथी आउनुभयो। उहाँ हामीसँगै बजारतिर झर्दै हुनुहुन्थ्यो, हामी काशीजी म सँगसँगै। अनि उहाँको आफन्तीले फोन गरेपछि म अहिले बजार झर्दैछु, म रिचार्ज कार्ड किन्नलाई गइरहेको छु बजारतिर भनेर भन्दै गर्दाखेरि उहाँको आफन्तीले चाहिँ काठमाडौँबाट ए त्यहाँ रिचार्ज कार्ड पनि पाउँछ भनेर चाहिँ प्रश्न गर्नुभयो। भनेपछि दीपकजीले भने जस्तै रोल्पा बाहिरबाट जनयुद्धको आधारभूमि, त्यहाँ बमै बम छ होइन, त्यहाँका मान्छेहरू पड्किन्छन् होइन, र माओवादी माओवादी छन् त्यहाँ भनेर बुझ्ने। अनि रोल्पाबाट काठमाडौँ गयो भने त्यो गाडी पनि माओवादी जस्तै देख्ने होइन, त्यस्तो खालको चाहिँ, अनि छोयो भने पड्किहाल्छ कि जस्तो हुने त्यस्तो खालको थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यो युद्धको समय पत्रकारिता गरिराख्दाखेरि हाम्रो क्यामेरा, कलम अनि डायरीहरू पनि चाहिँ पड्किन्छन् जस्तो गरेर चाहिँ व्यवहार हुन्थ्यो हामीलाई चाहिँ बाहिर जाँदाखेरि। अनि ज्ञानेन्द्रले सत्ता ल्याएका थिए, रोल्पा भ्रमणमा आए। अनि हेलिकप्टरबाट पहिल्यै चाहिँ यहाँ सेक्युरिटीले के गर्यो के के गर्यो, अनि झरिसकेपछि एडिसी त्यसको सेक्युरिटी गार्डले चाहिँ हामीलाई अगाडि उभ्याएर दुई तिन पोज चाहिँ क्यामेराले फोटो खिच्न लगाउनु भयो उहाँले चाहिँ, ल मेरो पनि खिच्नु न, सरकारको त खिच्नु नै छ भनेर ल खिच्नु खिच्नु भनेर जति हामी क्यामेरा थताएर बसेका थियौँ खिच्न लगाउनु भयो। भनेपछि उहाँलाई के शङ्का लागेको थियो भन्दाखेरि कतै यो क्लिक गर्दाखेरि विस्फोट हुन्छ कि यिनीहरूको क्यामेरा भनेर पहिल्यै खिच्न लगाउनु भएको रहेछ, त्यस्तो स्थिति थियो। भनेपछि यस्तो बिम्ब छ। अनि त्यसकारण चाहिँ यस्तो किन यस्तो भयो त भन्दाखेरि रोल्पालीको दाबी चाहिँ किन रोल्पैबाट बाबुराम प्रचण्डहरू चाहिँ विद्रोह गर्न आउनुभयो रोल्पा रुकुमबाट, यसको खास कारण के हो भन्ने कुराको वास्तवमा धेरैले चासो राख्छन् नै लाग्छ मलाई चाहिँ। अब यसमा रिसर्च पनि भएको छ, थुप्रै विदेशीहरूले लेख्नु पनि भएको छ, रिसर्च गर्नु पनि भएको छ। अनि अब यस्तो अवस्थामा चाहिँ किन यस्तो रोल्पाबाटै भयो त भन्दाखेरि रोल्पालीले दाबी गर्ने के हो भन्दाखेरि यहाँ चाहिँ अत्यन्त राज्य सत्ताको दमन भयो, उत्पीडन भयो, झुट्टा मुद्दा भयो, धरपकड भयो। त्यसकारण तत्कालीन सत्ताले चाहिँ एकदमै यहाँ चाहिँ चरम दमन गर्यो। त्यसकारण दमनको प्रतिरोध स्वरूप चाहिँ यहाँबाट विद्रोह भयो अथवा जनयुद्ध भयो भन्ने खालको यहाँको दाबी हो, यहाँको भनिन्छ। तर मैले के पाएँ भन्दाखेरि बाहिरको व्यक्तिले रोल्पालाई बुझ्दाखेरि त्यो अघि मैले यहाँ माओवादीमै बुझ्ने त छँदैछ होइन, तर चाहिँ किन त्यहाँबाट भयो भनेर बुझ्दाखेरि चाहिँ त्यो दमन उत्पीडन सत्ताको त्यो हाम्रो बुझाइ हो, हाम्रो भोगाइ हो होइन। भनेपछि 969 जना रोल्पाबाट मारिन्छ, 17,000 मारिँदाखेरि जेलबाङ जस्तो ठाउँमा 73 जना मारिन्छ साबिरको गाविसमा, अनि 84 जना त बाबामै नभएका बच्चाहरू हुन्छन् यहाँ। भनेपछि होइन 400 घरहरू धुरियो, घरहरू व्यक्तिगत घरहरू खरानी भए।
भनेपछि 333 जना महिला हाम्रो रोल्पाली दिदीबहिनीले आफ्नो पति गुमाउनु परेको छ, सिन्दुर पस्नु परेको छ। अहिले 33 जना, अहिले चाहिँ के भन्छ यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा उजुरी हेर्ने हो भने 118 जना बेपत्ता छन् भनेर अहिले उजुरी परिराखेको छ। भने योबाट हेर्दाखेरि उत्पीडनको एउटा आयाम त देखिन्छ हामी भोगेको हुनाले। अब हामी आफैले पनि पत्रकारिता गरेर बेला कुटाइ खायौँ होइन, कुटाइ नखाएको अघि दिपकजीले भने जस्तै कोट्टाउनुहोस् यहाँ रगत भेटिन्छ भने जस्तै सायद युद्धको जनयुद्धको बेलामा खप्की नखाएको, गाली नखाएको होइन, यातना नपाएको, कुटपिट भएको को मान्छे होला जस्तो लाग्छ मलाई। त्यस्तो उत्पीडनको एउटा आयाम छ, पाटो छ। तर चाहिँ बाहिर के बुझ्दा रहेछन् भन्दाखेरि रोल्पा भन्यो भने चाहिँ अभाव, गरिबी, अशिक्षा, अनि चाहिँ त्यहाँ केही पनि छैन। त्यस कारण चाहिँ त्यो अभावको बिचबाट चाहिँ त्यहाँ गरिबी अनि विकटताको बिचबाट चाहिँ विद्रोह भइरहेछ भन्ने चाहिँ बुझ्दो रहेछ, त्यो बनेको छ। त्यस कारण यहाँ केही पनि पाइन्न भन्ने खालको, केही पनि छैन भन्ने खालको बुझाइ नै अहिले चाहिँ बनिया देखिन्छ। र अन्तर्राष्ट्रिय मिडियाहरू अथवा रिसर्चहरूले चाहिँ खास गरिकन विश्वमा जुन आतङ्कवादसँग जोडेर लेखे, त्यस कारण आतङ्कवादको एउटा सिरिजको रूपमा चाहिँ रोल्पा, नेपालको हिमालय रेन्ज र पहाडी रेन्ज चाहिँ आतङ्कवादी एउटा रेन्जको रूपमा कसरी लिङ्क भयो भनेर गाजा, यहाँको गाजा भाङ्गो भन्छ हामीले, अल्लो भाङ्गो, त्यो भाङ्गोलाई जोडेर पनि चाहिँ रिसर्च भएको छ। त्यसले गर्दाखेरि यो एउटा रिसर्च बेसमा लेख्ने कुराले अन्तर्राष्ट्रिय रोल्पाको छवि कस्तो बन्दैछ, कसरी लेखिराखेका छन् र त्यसलाई अध्ययन गरेर रेफरेन्स लिएर हेर्नेहरूले रोल्पालाई एक ढङ्गले बुझेका छन्। दिपकजीले भने जस्तै राष्ट्रिय मिडियामा आउने होइन, जुन मिडियाले कभरेज गरिरहेको इस्युहरू छ त्यो कन्टेन्टको हिसाबले चाहिँ हेरिने रोल्पा र यहाँ भोगिरहेको रोल्पाको फरक चाहिँ छ। जस्तो तपाईँले मधेस आन्दोलनको हिसाबले हेर्नुभयो भने, अहिले सिरियाको हिसाबले हेर्नु भने सिरिया चाहिँ सिरियाली नागरिकहरू कस्तोमा बाँचे होलान् भन्दाखेरि त्यहाँ चाहिँ पुरै बमबारी भइराखेको छ भन्ने जस्तो, अनि अरू बाँकी त्यहाँको सांस्कृतिक, आर्थिक, सामाजिक अनि कला, साहित्य, सङ्गीत होइन, ललित कला, त्यो बारेमा चाहिँ त्यो सभ्यता, त्यहाँको समाजको सभ्यताको बारेमा त केही पनि बाहिर आइराखेको हुँदैन। त्यस कारण चाहिँ मैले बुझेको चाहिँ रोल्पा चाहिँ अथवा हामीले भोगिराखेका रोल्पा चाहिँ यहाँको चाहिँ प्राकृतिक सौन्दर्यता, यहाँको चाहिँ अलिक मगर बाहुल्य भएको जिल्ला भएको हुनाले मगर जातिको आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो साहित्य, कला, सङ्गीत कस्तो छ आएको त्यो कुरा चाहिँ आएकै छैन। नआइसकेपछि स्वाभाविक रूपमा चाहिँ जनयुद्धको आधारभूमिको रूपमा हेर्दाखेरि बमबारी, बम पड्किने होइन, त्यस्तो खालको एउटा विद्रोही स्वभावको होइन, लडाकु स्वभावको, त्यो बाहेकको लडाकुपन मात्रै होला त्यहाँ भन्ने खालको एउटा त्यो एउटा बिम्ब चाहिँ बनाएको छ बाहिर चाहिँ। तर रोल्पा चाहिँ अलिक बेग्लै छ भन्ने लाग्छ। त्यसकारण यो पछिल्लो समय रोल्पा आएकोहरूले सबैले भन्ने चाहिँ कति मिलनसार यहाँको मान्छे, कति सोझो, इमान्दार भन्दा पनि कति सोझोपन रोल्पाको। यहाँको सरकारी कुनै पनि कर्मचारीले कुनै पनि अप्ठ्यारो भोग्नु परेन भनिरहेको। अब म ठट्यौली हिसाबले पनि ल्याउँ होला, कतिसम्म सोझोपन होला रोल्पामा भनेपछि हस्तक्षेपकारी यति इमान्दारिता छ कि हस्तक्षेपकारी एकदम कम देख्छु। यहाँ आएर कतिपय सरकारी अधिकारीहरू काम गरेर फर्केर अन्यत्र जिल्लामा गएको बेला 2 महिना 3 महिनामा चाहिँ भ्रष्टाचारको केसमा रङ्गे हात पक्राउ परेको स्थिति पनि छ रोल्पा। त्यसकारण चाहिँ अब यो रोल्पा कस्तो छ भन्ने कुरा विचित्रको छ, अचम्मको छ। त्यस कारण धेरैले चाहिँ यसलाई चाहिँ बुझेकै छैन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर बुढा मगरज्यू, म तपाईँलाई यहीँ नै रोकेँ। चाहिँ प्रश्नहरू अझै जिउका त्यो छ, त्यो विषयमा चाहिँ यहाँलाई के के लाग्छ? लामो समयदेखि रोल्पामै रहेर रिपोर्टिङ गरिरहनु भएको छ, त्यो विषयमा तपाईँलाई खड्किरहेको विषय के छ भन्नुहोस् त।
एकदमै धन्यवाद। दिपकजीले पनि भन्नुभयो रिसर्च बेसमा जो विदेशीहरूले लेखे त्यो चाहिँ मैले अघि पनि छोटो चर्चा गरिराखेको थिएँ। यो विश्व आतङ्कवादको सिरिजसँग जोडेर नेपालको त्यो जनयुद्धलाई त्यतिखेर सरकारले पनि, तत्कालीन सरकारले पनि त्यो सूचीमा राखेर व्यवहार गरिराखेको थियो होइन। त्यो हुनाले त्यो तत्कालीन अहिले हामीले जनयुद्ध भनिराखेको अथवा त्यो बेला चाहिँ नेपाल सरकारले नै त्यो रूपमा हेरेको थिएन भनेपछि नेपाल सरकारको सम्पूर्ण शक्ति चाहिँ त्यसलाई दबाउनुको लागि, निस्तेज गर्नलाई होइन, त्यसलाई पुरै निमिट्यान्न पार्नको लागि नै मुभ भइसकेको हुनाले रोल्पामा भयङ्कर संवेदनशील प्रकारका चाहिँ अपरेसनहरू भए। त्यसकारण चाहिँ त्यो अपरेसनको क्रममा भएको हो यो क्षति चाहिँ होइन। 742 जना चाहिँ राज्य पक्षबाट चाहिँ क्षति भएको हो त्यो बेला 969 जनामा। भनेपछि त्यस बाहेकको चाहिँ क्रस फायरमा र जो बाँकी चाहिँ होइन अन्य विभिन्न एम्बुसहरूमा परेको देखिन्छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने त्यो एउटा त्यो मुभमेन्टको क्रममा भएका पीडाका कुराहरू, मानवीय क्षतिका कुराहरू, भौतिक संरचना क्षतिका कुराहरू, यातनाका कुराहरू त्यो फरक पार्दछ। तर अन्तर्राष्ट्रिय रिसर्चरहरूले अथवा जो पत्रकारहरू आए उनीहरूले चाहिँ त्यही सिरिजसँग जोडेर हेरेको देखिन्छ, त्यसरी लेखेको देखिन्छ होइन। र राष्ट्रिय मिडियाले
यसको मतलब त्यो उनीहरू अझै पनि त्यो धरातलीय यथार्थ के हो भन्ने कुरासम्म अझै पुग्न सकेका छैन।
त्यो देख्दिनँ मैले चाहिँ, त्यो चाहिँ देख्दिनँ मैले चाहिँ। अनि अर्को चाहिँ अब नेपालको मतलब नेपालको मूलधारका पत्र पत्रिकामा आइरहेको मतलब जे लेखिन्छ होइन, त्यो लेखिने कुराले चाहिँ अघि मैले राजकुमारजीले पनि छोटो उहाँले टिप्पणी पनि गर्नुभएको थियो मैले राखेको कुरामा। जस्तै नेपालको रोल्पाप्रति बिम्ब भन्ने भने नेपालको मूलधारको अथवा जुनसुकै मिडिया पनि पोलिटिकल रिपोर्टिङमा चाहिँ बढी हाबी छ कि, त्यसले गर्दाखेरि रोल्पाको न्युजहरू समाचारहरू पनि अलिक पोलिटिक्ससँग जोडिएको हुन्छ। त्यस कारण त्यो ओपन सेक्रेट कुरा हो। अहिले चाहिँ पोलिटिकल सिनारीमा रोल्पाको जति पनि नेतृत्वमा अथवा राज्य सत्ताको उपरी संरचनामा पुग्नु भएको छ नेताहरू, उहाँ कुनै न कुनै केससँग जोडेर रिपोर्टिङ हुन्छ। त्यसले गर्दाखेरि रोल्पालीलाई पनि हामीले केही लेख्यो भने अस्ति मात्रै रोल्पा केही व्यक्ति आएको बेला चाहिँ अनि त्यहाँका त ढुङ्गा पनि पहेँला होलान् भनेर मान्छे टिप्पणी गरिदिन्छ, त्यो बिम्ब बन्न जान्छ कि। त्यसले गर्दाखेरि मैले त्यो सन्दर्भको कुरा गरेको अगाडि होइन। त्यसले गर्दा राजनीतिक हिसाबले नेपालको सन्दर्भ मूलधारको मिडियामा आएका अथवा पत्र पत्रिकामा अथवा सञ्चार माध्यममा आएका समाचारीय हिसाबले लेखिएका कुरा हिसाबले हेर्दाखेरि फेरि एक ढङ्गको चित्र बन्छ रोल्पा चाहिँ। र त्यसमा पनि अब रोल्पालाई चाहिँ खास रूपमा चाहिँ चित्रित गर्न सकिएको लेखिएन भन्ने नै लाग्छ मलाई चाहिँ। बाँकी कुरा दिपकजीले पनि भन्नुभयो, जनयुद्धमै समर्पित भएर लागेका संस्कृतिकर्मीहरू भयो, साहित्यकारहरू भयो अथवा लेखकहरू भयो या जनमुक्ति सेनाहरूले नै संस्मरणको रूपमा लेख्नु भएकोहरू, उहाँहरूले चाहिँ त्यो आफूलाई चाहिँ किन कसरी होमिए भन्ने केही पृष्ठभूमिमा लेख्नुहुन्छ, अनि चाहिँ त्यो मुभमेन्टमा के के भयो भनेर अब लेख्नुहुन्छ, लेखेको देखिन्छ। र शहादत प्राप्त गरेको वीरताको कुराहरू, क्रान्तिकारिताको कुराहरू नै लेख्नुहुन्छ त्यहाँ चाहिँ होइन, देखिन्छ। र त्यसको इटरमा फेरि अगेन्स्टमा लेख्नेहरूले चाहिँ फेरि त्यसलाई विद्रुपीकरण गरेर त्यसको चाहिँ फेरि त्यो चाहिँ खराब थियो भन्ने पुरै पक्ष विपक्षबाट, त्यसरी एउटाले पक्षबाट लेखेको देखिन्छ, अर्कोले विपक्षबाट चाहिँ त्यसलाई विद्रुपीकरण गर्ने गरेर लेखेको पाइन्छ चाहिँ। र त्यो हिसाबले पनि शान्तिको वकालत गर्ने सन्दर्भमा पनि त्यही रूपमा चाहिँ बढी कविताहरू मतलब सिर्जनाहरू भएको मैले पाउँछु, त्यो देखिन्छ। भनेपछि खास चाहिँ यहाँको खास यथार्थ वास्तविकता चाहिँ खास लेखिएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि यहाँको एक किसिमको आफ्नै खालको सभ्यता छ, र त्यो सभ्यताभित्र चाहिँ विभिन्न खालका कला, सङ्गीत, साहित्यहरू छ। अघि यहाँ अघिल्लो सेसनमा हाम्रो प्रश्नकर्ताले उठाइराख्नु भएको थियो, टोटे बोली कसरी सुधार्ने भन्ने कुरा होइन। अनि यो कुराले चाहिँ छोएका कुराहरू चाहिँ यहाँ आइराखेका छन् लेखेको कुराहरू होइन। मलाई पनि हिन्टाबोट छ नि, मलाई पनि हिन्टाबोट गराउने गरेर चाहिँ अहिलेको मुभमेन्ट अथवा हिजोको राज्य सत्ताले निर्माण गरेका कतिपय भाष्यहरूमा म आफै पनि हिचकिचाउँछु। मैले बोल्दाखेरि, मैले गाउँदाखेरि, गीत गाउँदाखेरि मैले प्रयोग गरिने शब्द खस भाषाबाट मैले बोलिने कुराहरू चाहिँ होइन, मलाई एकजना एकदम मान्छेले भने खेमजीले चाहिँ यति राम्रोसँग बोल्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, मलाई मनपर्छ, तर चाहिँ उहाँले बोलिराख्दाखेरि बिचबिचमा यस्तो टोटे शब्द प्रयोग गर्नुहुन्छ अनि त्यसले चाहिँ मिठो तरिकाले भात खाइरहेको बेला चाहिँ ढुङ्गा चराप्प चपाएको जस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ गर्नुभयो। म काठमाडौँमा धुलीखेलमा एउटा वर्कसपमा गएको थिएँ, दोलखाको एकजना म्याडमले मलाई भन्नुभयो, अनि मलाई चाहिँ उहाँले चाहिँ यस्तो गरे पो उस्तो गरे पो भनेर मलाई चाहिँ हप्तौँ दिनसम्म उहाँले चाहिँ त्यस्तो भनेर व्यवहार गरिराख्नु। मलाई चाहिँ तपाईँ बच्चा, एउटा बच्चा बोलेको जस्तो फिल हुन्छ भनेर मलाई तपाईँलाई उ गरेको होइन, होइन अपमान गरेर गरेको होइन, तर तपाईँको बच्चा चाहिँ भर्खर बच्चा बोलेको जस्तो फिल भएर तपाईँसँग बोल्न मन लाग्छ भनेर भन्नुहुन्थ्यो होइन। भनेपछि यस्ता कुराहरूको चाहिँ पाटोहरू थुप्रै छन् कि। त्यसले गर्दाखेरि मैले जोड्न खोजेको कुरा जस्तै रोल्पाकै सन्दर्भमा भन्ने हो भने रोल्पा वार टुरिज्मको रूपमा चाहिँ होइन, युद्ध पर्यटनको रूपमा पनि जोडिएको। जस्तै यो जनयुद्ध स्मृति भ्यू टावर भन्दै गर्दा राख्दै गर्दाखेरि चाहिँ एउटा जनयुद्धको मेमोरी त्यसलाई चाहिँ रिक्याप गर्ने गरेर एउटा सङ्ग्रहालय बनोस् भन्ने हिसाबले एउटा यहाँ आयो होइन। त्यो एउटा पाटो छ, गुरिल्ला ट्रेलहरू छ यहाँ, त्यो एउटा पाटो छ टुरिज्मको आँखाबाट हेर्दाखेरि। त्यो बाहिर धेरै लेख्न सकिएको छैन र एक्सपोज भएको छैन लेखनीको हिसाबले। अर्को कुरा चाहिँ जलजला होइन, बुद्ध पूर्णिमाको बुद्ध जयन्तीको सन्दर्भमा वैशाखी पूर्णिमामा यही 10 गते भव्य पूजा भएको, त्यसको आफ्नै खालको सांस्कृतिक अथवा एउटा सभ्यता अथवा एउटा के मिथक छ अथवा त्यो मूल्य मान्यता छ। त्यो भनेको मगर कम्युनिटीको एउटा सभ्यतासँग जोडिएको शक्तिपीठको रूपमा हो, जो चाहिँ खस भाषा अथवा अहिले भनौँ न अहिलेको एक किसिमको नेपालको हिन्दू शक्तिपीठको रूपमा चाहिँ होइन। त्यहाँ चाहिँ वर प्राप्त हुन्छ। बर्मन बुढा जलजलामा सन्तान, आफ्नो बुवा आमाको सन्तान नभइसकेपछि जलजला गएर पूजाआजा गरिसकेपछि वर प्राप्त भएको हुनाले बर्मन नाम राखेको। बर्माए बरमती त थुप्रै यहाँ त्यस्तो छ, त्यस्तो एउटा पाटो जोडिएको छ कि। अनि त्यो सभ्यतामा हुर्केको, त्यो मूल्य मान्यतामा हुर्केको, त्यो कल्चर एउटा त्यो खालको एउटा भ्यालुजबाट आएको मान्छेहरूको ऊ होला सायद चाहिँ, त्यसको उपज होला सायद। अघि राजकुमारजीले भने जस्तो यहाँको सरलपन चाहिँ होइन। अनि तर फेरि यस्तो हो कि फेरि चाहिँ 90 पानी जस्तै कि, अनि 99 ऊ चाहिँ तापक्रममासम्म नउम्लिरहेको हुन्छ कि यहाँको चाहिँ समाज चाहिँ न त्यो पानी उम्लिन्न नि। अनि जब 100मा 1 डिग्री बढ्दा बित्तिकै भकभक उम्लिन्छ नि,
अब बुढा मगरज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
त्यो चाहिँ जस्तो छ।
अब के लेखिनुपर्छ रोल्पाको विषयमा भन्ने चाहिँ लाग्छ यहाँलाई?
अब चाहिँ यहाँको चाहिँ
अघि नै दीपक सापकोटा सरले भन्नुभएको जस्तै केही त्यसमा।
अब चाहिँ के लेखियोस् जस्तो मलाई लाग्छ भन्दाखेरि रोल्पाको सन्दर्भमा यहाँको चाहिँ जति पनि सभ्यता छ, संस्कृतिहरू छ होइन, कलाहरू छ, अलिकति यो आख्यानहरू अलि त्योतर्फ चाहिँ यहाँको लेखकहरू अथवा बाहिरको मान्छे आउनुपर्छ जस्तो मलाई लाग्छ लेख्नलाई। अघि राजकुमारजी, अरे मतलब हाम्रो दिपकजीले भन्नुभयो, हिजो साँझ मात्रै मेरो मेयर साहबसँग कुरा भयो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भोग्नु हुनु फरक कुरा हो, त्यसलाई फेरि चाहिँ एउटा शब्दमा, एउटा बिम्बमा, एउटा साहित्यिक हिसाबले चाहिँ त्यसलाई फेरि बाहिर व्यक्त गर्नु, अभिव्यक्त गर्नु फरक कुरा हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि रोल्पा अथाह खालको चाहिँ यहाँ अथाह चाहिँ संस्कृतिको धनी छ होइन, अनि चाहिँ आफ्नो रहनसहन जीवनशैलीको हिसाबमा चाहिँ एकदमै भव्य छ यहाँ चाहिँ, तर त्यो कुरा चाहिँ बाहिर आएको छैन, अभावग्रस्त जस्तो। अनि यिनीहरूको संस्कार संस्कृति छुट्टै प्रकृतिको छ कि छैन भन्ने कुरा यहाँ जन्मेदेखि होइन, विवाह, चाडबाड अनि मृत्युसम्मका एकदम छुट्टै खालका चाहिँ नि लय छ। अब तपाईँ कति अब कस्तोसम्म छ भनेदेखि अब थबाङतिर जानुभयो भने टोटल त्यहाँको दलित समुदाय पनि थबाङवासीहरू चाहिँ सबैले मगर भाषा बोल्छ, खाम भाषा बोल्छ होइन। अनि तपाईँ कुरेली मिरलतिरको गयो भने छेत्रीहरू मजाले चाहिँ होइन मगर भाषाहरू बोलिराखेका हुन्छ होइन। यस्तो खालको छुट्टै खालको छ, त्यो पाटोबाट लेखेकै छैन भन्ने मलाई लाग्छ। त्यस कारण त्यो पाटोमा लेख्नु जरुरी छ। त्यही भएर मैले यहाँ देखेको चाहिँ हिजो मेयर साहबसँग पनि कुरा भयो, रोल्पालाई अब यो खाल प्रकृतिको कार्यक्रमले एक्सपोज गर्छ, कनेक्ट गर्छ, अरू देशभरिमा कनेक्ट गर्छ, त्यो आफ्नो पाटोमा छ। तर अब चाहिँ हामीलाई हिजो कुरा भएको चाहिँ महसुस भएको के हो भने जस्तै आर्थिक, सामाजिक र सांस्कृतिक पोइन्ट अफ भ्यूबाट जो आफूलाई चाहिँ एउटा रिसर्चरको रूपमा, एउटा अब्बल लेखकको रूपमा चाहिँ उभ्याएका राष्ट्रिय स्तरका केही त्यस्ता व्यक्तिहरू हुनसक्छ। अर्को चाहिँ आख्यानको क्षेत्रमा अब्बल व्यक्तिहरू होइन, अनि फिल्म क्षेत्रको स्क्रिप्ट राइटरहरू हुनसक्छ होइन, अनि लगायत चाहिँ आर्थिक मतलब त्यो स्वास्थ्यको दृष्टिकोणले अनि यहाँको कल्चरल हेरिटेजको हिसाबले त्यो पोइन्ट अफ भ्यूबाट हेर्न सक्ने विषयगत लेखकहरू अथवा सर्जकहरूलाई चाहिँ रोल्पा महिनौ दिन अथवा हप्तौँ दिनसम्म उहाँहरूलाई चाहिँ एकदम इन्डिभिजुअल यहाँ चाहिँ भिजिट गराउने, त्यसपछि बाँकी रहे कतिपय तथ्याङ्कहरू उहाँहरूलाई चाहिन्छ, कोटहरू चाहिन्छ भने चाहिँ 2 दिन जतिको समग्र रोल्पामा विषयगत तत्त्व क्षेत्रको व्यक्तिहरू यहाँ रोल्पाका सबै जस्तै टुरिज्मको हिसाबले टुरिज्मको एक्सपर्टहरूले चाहिँ यहाँको चाहिँ कल्चरल अनि धार्मिक रूपमा भयो, युद्ध पर्यटनको रूपमा भयो, त्यो के छ यहाँ चाहिँ, त्यो स्ट्रेन्थ पोइन्ट के छ होइन, त्यो कुराहरूलाई चाहिँ क्यास गरेर लेख्न सक्ने। अनि चाहिँ संस्कार संस्कृतिको सन्दर्भबाट भने मैले, अनि यहाँको चाहिँ मगर समाजको सभ्यताले अन्य जातिहरूमा कसरी चाहिँ त्यो सङ्क्रमण गर्यो होइन, त्यो कुराहरूलाई लेख्न सक्ने। त्यो हिसाबले गरेर एउटा रिसर्च बेस खालको चाहिँ रिसर्च बेसमा गएर अन्तिममा चाहिँ 2 दिन जतिको वर्कसप गरेर रोल्पाको डेटाबेसमा रोल्पा के हो भनेर हामीले त्यहाँ राख्न सक्यौँ भने उहाँहरूलाई फ्री, उहाँहरूलाई हामीले चाहिँ गाइड गर्ने होइन, रोल्पालाई चाहिँ बुझ्नलाई त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने। अनि त्यो भयो भने चाहिँ उहाँहरूले चाहिँ फर्केर आफ्नो हिसाबले चाहिँ लेख्नुहुन्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा कलेक्ट गऱ्यौँ भने, एउटा बुकलेटमा हामीले प्रकाशन गऱ्यौँ भने त्यो चाहिँ एउटा वास्तवमा रोल्पा के हो भन्ने कुरा चाहिँ अलिकति उजागर हुन्छ होला।
पत्रकार खेम बुढामगरज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु।